Silicon Education Network, Delhi Bazaar.
हजुर,
मसँग कतिको अप्ठ्यारो?
मलाई त केही अप्ठ्यारो भएन। He was shivering के, त्यो हुन्छ नि हातहरू तोरीबारीमा यस्तो हात फैलाउँदाखेरि पनि हात कामिरहेको थियो। अनि समात्दाखेरि यसरी, अब अनि यसरी हग गर्दाखेरि पनि यसरी कामिरहेको थियो, चुने होइन कि
मजाक हो मार्नु चाहिँ।
दाइ कामुक भएर।
It's fine अब। रमाइलो।
होइन, त्यो रोमाञ्च रमाइलो। म के भन्थेँ भन्दा सरकार लिपसिङ नगरौँ न भन्थेँ क्या म, किनकि अब जहाँ गाह्रो हुन्छ त्यो गाह्रो नहोस् भन्ने हो नि त।
किन दाइ?
अनि त्यसपछि अब उसँग त्यो रोमान्स भनेको अब त्यो उसलाई अँगालो मार्नुपर्ने, गीत गाउनु पर्ने होइन, अनि त्यो उसले भनेको सही हो।
होइन, एउटा कुरो के चाहिँ बुझिन्छ भने यो कुराबाट जब उहाँको यो हात काम्यो नि त्यति बेला मैले मान्छे सोझै रहेछ भनेर थाहा भइसकेको भएदेखि त्यो खासै मतलब तर हात काम्यो भनेपछि मान्छे सोझै रहेछ प्रमाणित भयो।
है,
यो पनि एउटा राम्रो
म त भर्खर बिउजे सपनामा पो रहेछु।
हो।
नरेश दाइले अहिलेसम्म जति भिडियो गर्नुभएको छ नि प्रायः सबै ट्राजिकमै गर्नुभएको छ है।
प्रायः सबै त्यस्तो
यो सम्भव हो कि रहर हो तपाईँको?
होइन, मलाई खोइ यो मैले त अझ सरकारलाई भनेको थिएँ अलिकति रोमान्टिक खालको अलिक बिन्दास अभिनय चाहिँ गर्न मिल्ने गर्नुपर्ने होइन, रमाइलो गीत होस् न, गुनगुनाएर हिँड्न पनि मिलोस् भनेको। वियोगान्त गीत त गुनगुनाएर हिँड्न मिलेन नि त होइन। यो बाटाको काँडा भन्दै म कसरी बाटो हिँड्ने होइन, यो त पीडा छ नि त यसमा होइन। वियोगान्त गीत भयो, अलिकति रोमान्टिक गुनगुनाउन मिल्ने गीत भनेको होइन, पहिला यो गरौँ त्यस पछाडि अर्को त आइहाल्छ भनेर भन्नुभएको छ। मेरो चाहिँ त्यो जुर नगएको अधिकांश गीतहरू, एउटा गीत प्रायः सबै त्यही परेछ, हो रहेछ, वियोगान्त गीत नै छन् प्रायः सबै।
तपाईँलाई रहर चाहिँ कोसँग म्युजिक भिडियो योसँग गर्न पाए हुन्छ भन्नुहुन्छ नि, हिरोइनको कुरा गर्दाखेरि योसँग चाहिँ काम गर्न पाए हुन्छ भन्ने
हो। अब इन्डस्ट्रीको कान्छी हिरोइनसँग नै सबभन्दा पहिलो काम भयो मेरो अहिले होइन, म्युजिक भिडियो। अब यसपछिको रहर भनेको यिनीभन्दा अलिक जेठी जेठीसँग, धेरैसँग। होइन, मिथिला दिदीसँग त दिदी भाइकै खेलौँला नि, आमा छोरा दिदी भाइ
भुवन जेठी कान्छा गर्नु।
त्यो दिन पनि आउला काम गर्ने बिस्तारै।
दाइलाई अब फिल्ममा चाहिँ कहिले देख्न पाइन्छ? बागचाल त बन्द भयो क्या?
यो बागचालको क्वेसनले पनि मलाई कहिले नछोड्ने हो, बागचालको कुराले यो
कसले बनाउनु लाग्छ त्यो फिल्म?
गर्ने त रहर होला फिल्ममा।
अब अलिकति रहर बढेको छ क्यारेक्टर रोल क्या, जस्तो हिरो नै भएर अथवा चाहिँ गीत गाउनु पर्ने रोलहरू अथवा जस्तो रोमान्स गर्नुपर्ने रोल होइन, त्यो क्यारेक्टर बेसको रोलमा चाहिँ खेल्ने मलाई रहर छ। अब कुरा पनि भएको छ, 2077मा सम्भवतः म एउटा फिल्ममा आउँछु होला, त्यो एउटा तयारी छ, स्क्रिप्ट बन्दैछ, मिलन सरकारले नै डाइरेक्सन गर्ने हो। त्यो
भनेपछि मिलन दाइभन्दा बाहिर जानुहुन्न तपाईँ?
अहिले जान्न, किनकि मलाई सबभन्दा नजिकबाट बुझेकै उहाँले हो होइन, अनि उहाँसँग यो काम हुन्छ। त्यो चाहिँ नेपाल र युरोपमा खिचिने फिल्म हो।
बोबी टू।
बबी टू होइन, बबी टूमा त उहाँहरू नै हुनुहुन्छ।
हजुरले केही भन्नु हुँदैन अनि?
भन्न त केही भन्दैन, तर रोमान्स गर्ने बेलामा चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
दाइ, त्यसलाई रोमान्स भन्छन्?
यसो अँगालो मारेर गाउनु पर्नेलाई त्यही भन्दैन नि त बाबु।
अलिक बढी नै एक्सपर्ट थियो दाइ हामीलाई।
रेणुकालाई चाहिँ कस्तो भयो अरे? रेणुकाको पनि सुनौँ न।
नरेशको चाहिँ अनुभव सुनौँ न, समग्र कस्तो छ?
अब अहिले अनुभव हामी डेफिनेटली सेयर गर्न लगाउँछु, तर सबैभन्दा पहिलो कुरा सपन राई जो लामो समयदेखि नेपाली सङ्गीत क्षेत्रको लागि युकेमा बसेर भए पनि उहाँले धेरै वर्ष अगाडिदेखि नै ठुलो योगदान छ नेपाली सङ्गीतप्रति। उहाँ आफै पनि गायक सङ्गीतकार, त्यो बाहेक नेपाली जति पनि गायकहरू हुनुहुन्छ नेपाली सङ्गीत क्षेत्रका व्यक्तिहरूले नचिन्ने भन्ने कोही पनि छैन। त्यो बाहेक चाहिँ नि चलचित्र क्षेत्रका वरिष्ठ कलाकारहरूले उहाँलाई नचिनेको कोही पनि छैन, किनकि जति पनि ठुल्ठुला इभेन्टहरू चाहिँ नि लन्डनमा गरिन्छ उहाँलेबाट सुरुवात भएको। र प्रोग्राम भनेको पहिला कस्तो हुन्थ्यो भनेदेखिलाई एउटा पछाडि ब्यानर टाङ्यो सांस्कृतिक कार्यक्रम समथिङ भनेर अनि त्यो फर्मेटमा देखाइन्थ्यो क्या। तर उहाँ आइसकिसके पछाडि सपन इन्टरटेनमेन्टले सपन दाईले प्रोग्राम भनिसकिसके पछाडि प्रोग्राममा लाइटिङको त्यतिकै भूमिका हुन्छ र सजावटमा त्यतिकै भूमिका हुन्छ, साउन्ड सिस्टममा त्यतिकै भूमिका हुन्छ र त्यो बाहेक पछाडि मात्रै चाहिँ कसले पर्फर्म गर्ने हो त्यस पछाडि पर्फर्मका कुराहरू आउँथे क्या। र उहाँको एउटा ठुलो योगदान छ युकेमा बसेर, र म आफै पनि उहाँको ठुलो फ्यान हो। एउटा राम्रो गीत गाउनुहुन्छ पहिल्यैदेखिको, म त अब उहाँको बच्चैदेखिको सुनेको मैले गीत, र उहाँको एउटा म्युजिक भिडियो मैले तयार बनाउन पाउँदाखेरि म अत्यन्तै खुसी छु। अब हामी लागौँ चाहिँ एक्सपिरियन्स कस्तो रह्यो भनेर नरेश सरकारलाई।
मैले म्युजिक भिडियो खेलेको छु। योभन्दा अगाडि मैले मिलन नेवार थिएँ, उहाँको गीतमा जहिलेसम्म उहाँको त्यो पहिलो गीत नेपालमा जुन बन्यो सुरज श्रेष्ठले डाइरेक्सन गर्नुभएको थियो, त्यसमा मैले खेलेको थिएँ। अनि त्योभन्दा अगाडि मैले एम बरालको निष्ठुरीले छाडेर गइहालेँ, अनि यता सत्यकला राईको तिमीलाई हङकङ पुऱ्यायो आइडी कार्डले, अनि मबिबी शाहका केही गीतहरू, झन्डै मैले 1.5 दर्जन म्युजिक भिडियो पहिला नै खेले हो कि। दयाराम पाण्डेजी यहाँ सँगै हुनुहुन्छ भाइ, हामी सँगै पहिला जान्थ्यौँ कि, मेरो कारमा दयाराम, दयारामको कारमा म जान्थेँ त्यतिखेर। यो चाहिँ लगभग 15 वर्ष अगाडि, 20 वर्ष अगाडिका कुरा मैले गरेँ म्युजिक भिडियो खेल्दा। अनि 8 वर्ष जस्तो ग्याप भइसकेको थियो। अनि मिलन सरकारले मलाई गीत छ सपन दाईको भनेर भन्नुभयो। अब सपन कुमार राई मेरो पनि त्यति नै आदरणीय दाई जति अघि मिलन सरकारले भन्नुभयो, अनि एकदम हामीलाई माया गर्ने मान्छे, अनि दाईको गीत भए त हुन्छ नि म खेल्छु भनेर मैले भनेँ, नभए म्युजिक भिडियो नखेलौँ भन्नेमा म बसेको थिएँ, एडहरू मात्र गरिरहेको थिएँ। अनि सरकारले भनेपछि अनि उहाँले के भन्नुभयो भन्दा अब मेरो निर्देशनमा तपाईँलाई फेरि विचार गर्नुहोस् है, उहाँले मलाई स्पष्ट यही भने हो, तपाईँ दुब्लाउनुहोस् पहिला होइन, कति दुब्लाउन खोजेँ त्यो भने जसरी दुब्लाउन पनि सकिएन होइन, जति उहाँले खोज्नु भएको थियो। अनि जब सेटमा अब गइसके पछाडि उहाँ कति कडा निर्देशक भन्ने कुरो मलाई थाहा भयो। साथीमा साह्रै सफ्ट, साह्रै मिलनसार, आत्मीय होइन, तर निर्देशकमा बडो कडा हुँदो रहेछ, गाली गरिहाल्ने। अनि उहाँले अरूलाई गाली गरेर पनि मलाई थर्काउने क्या, सिधै मलाई गाली नगरे पनि त्यो उहाँको बानी यो पनि राम्रो छ, राम्रो काम गरे खुसी बनाउने पनि जान्ने, पुरस्कार पनि दिने, त्यस्तो बानी। अनि उहाँले मलाई धेरै मेहनत गराउनु भएको छ। अनि मलाई अलिकति गाह्रो भनेको चाहिँ लिपसिङ गर्न साह्रै गाह्रो हुँदो रहेछ। तारा प्रकाशको गीत मेलोडियस हुन्छ कि अलिकति लिपसिङ गर्नेलाई थाहा हुन्छ, तारा प्रकाशको गीत गाउन गाह्रै हुँदो रहेछ है, त्यो सँगै त्यो गाउनलाई पनि त्यो लिपसिङ गर्ने कुरामा गाह्रो रहेछ। अनि मैले जति सक्दो कोसिस गरेँ हुँ। अनि फेरि म अलिक बोल्ने मान्छे भएर होला म रोमान्सको मामलामा पछाडि नै रहेछु। रेबिका अब होइन बिचरा एकदम गजबको सपोर्ट गर्ने मान्छे होइन, मेरो अब रेबिका पार्टनरको रूपमा भइसकेपछि तपाईँ नलजाउनुहोस् न, तपाईँलाई जे जस्तो सजिलो हुन्छ त्यो गर्नुहोस्, कम्फोर्टेबल म तपाईँलाई बनाउँछु भनेर उसले कम्फोर्टेबल बनाउन मलाई खोज्या खोजे गरे हो, तर म आफै नर्भस भयो क्या, धेरैचोटि त्यो नर्भस भएँ। तर दुई चारचोटिको टेक पछाडि अनि मलाई सहज भयो। अनि उहाँले गरेर देखाउनुहुन्थ्यो। र यो जति मैले जे गरेको छु, मैले त धेरै कुरा बिर्सी पनि सकेको छु, त्यो सम्पूर्ण सिकाउने त्यो तरिका, त्यो टेक्निक चाहिँ मिलन सरकारले नै हो। Thank you सरकार। अब सजिलो हुँदै गएको छ, किनकि यो अलिकति सुरुमा खुल्न गाह्रो रहेछ होइन, अब अलिकति यो खुलिसके पछाडि अब अलिकति लाज अलिकति हटेपछि चाहिँ सहज हुन्छ। के कसो हो? मेरो कुरा यही नै हो। रमाइलो, एकदम मलाई आनन्द आएको छ। अब यो त अब उमेरका हिसाबमा कति हामी फरक छौँ नभनौँ होइन, तर भिडियोमा कस्तो देखिया छ भन्ने कुरा हो, किनकि यो रमाइलो अलिकति मैले जोड्न खोजेको कुरा होइन। अब यदि त्यो चाह राख्यो भने नहुने भन्ने कुरा होइन, त्यहाँमाथि सिकाउने मान्छे निर्देशक सफल भयो अथवा निर्देशक अलिकति कुशल बुझाउन सक्ने भयो भने अझ सहज हुँदो रहेछ। म त उखुबारीको मान्छे, त्यो भनेको तराईमा त उखु हुन्छ नि त बढी होइन,
बेमा गराएर उखा ल्याएर उखु दाइ उखा रहेछ।
प्रदीप हाँस्नु थाल्यो त्यहाँ।
सबैजना सक्यो होला है। अब रेबिका
सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले आफ्नो समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मिलन दासँग एक फर्स्ट टाइम काम गर्न पाउँदाखेरि एकदम रमाइलो भयो। I hope अगाडि पनि काम गर्न पाइरहेको। नरेश सरसँग पनि एकदम रमाइलो भयो। मलाई चाहिँ पिकनिक आए जस्तो फिल भइरहेको थियो कि एकदम क्लोज क्लोज मान्छेहरू होइन। अनि धेरै जस्तो चाहिँ म्युजिक भिडियोमा देख्न सक्नुहुन्छ मैले साडी लगाएको छु। सो साडी लाउन यति गाह्रो भयो, त्यो पनि यति छिटो मैले साडी लाउन सक्दो रहेछु भनेर पनि मलाई थाहा थिएन। So it was very much good experience. अब त्यही नै हो। Thank you. It मलाई एकदम रमाइलो भयो। अनि त्यसपछि त्यही, thank you.
म त उखुबारीको मान्छे, त्यो भनेको तराईमा त उखु हुन्छ नि त बढी होइन,
बेमा गराएर उखा ल्याएर उखु दाइ उखा रहेछ।
प्रदीप हाँस्नु थाल्यो त्यहाँ।
सबैजना सक्यो होला है। अब रेबिका।
सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले आफ्नो समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मिलन दासँग एक फर्स्ट टाइम काम गर्न पाउँदाखेरि एकदम रमाइलो भयो। I hope अगाडि पनि काम गर्न पाइरहेको। नरेश सरसँग पनि एकदम रमाइलो भयो। मलाई चाहिँ पिकनिक आए जस्तो फिल भइरहेको थियो कि एकदम क्लोज क्लोज मान्छेहरू होइन। अनि धेरै जस्तो चाहिँ म्युजिक भिडियोमा देख्न सक्नुहुन्छ मैले साडी लगाएको छु। सो साडी लाउन यति गाह्रो भयो, त्यो पनि यति छिटो मैले साडी लाउन सक्दो रहेछु भनेर पनि मलाई थाहा थिएन। So it was very much good experience. अब अब त्यही नै हो। Thank you. It was मलाई एकदम रमाइलो भयो। अनि त्यसपछि त्यही, thank you.
त्यही।